नयाँ अपडेट यो हर्क साम्पाङ पार्कमा। यो तपाईँले देख्नुभयो माछा, मैले जुम गरेर देखाएँ। माछा विभिन्न थरीको। अब यो रङ्गिन माछा चाहिँ खानु अलिकति आफूलाई टेन्सन लाग्ने कुरा हो, किनकि यो नपाइने हो। तर ऊ त्यो पर देखेको त्यो बुदुना माछा चाहिँ खाँदाखेरि चाहिँ हुन्छ कि जस्तो लाग्छ, तर मार्छ नहोला।
बुदुना माछा हो त्यो।
त्यो मलाई त्यस्तै लाग्छ, यो त बुदुना माछा जस्तै लाग्छ। ल फुलहरू फुलेछ, अस्ति म आउँदा फुलेको थिएन। एसडिबी लेखेको छ गार्डको, यो गार्डनको फुलको नाम होला। र यो देख्नुभएको छ। यहाँ चढ्नु पनि अघि माथिको पनि भित्र श्रम संस्कृति पार्कमा जानु पनि तपाईँलाई पैसा लाग्छ भने यहीँ भित्र छिर्दा नि पैसा लाग्छ। अहिले यस्तो बनाएको छ रुल्स। अहिले यो चाहिँ हाम्रो टिकट काउन्टर बनेको छ। तपाईँलाई पहिले मैले पहिलेको अपडेटमा यहाँ टिकट थिएन, अहिले चाहिँ टिकट काउन्टर छ। यहाँ चाहिँ रु 10 रुपियाँ छ। तपाईँहरूले यहाँबाट टिकट काटेर यो श्रम संस्कृति पार्कमा छिर्नु होला। यो श्रम संस्कृति पार्कमा अहिले चिल्ड्रन केटाकेटी पनि खेल्ने बनाएको छ। तपाईँले हेरिहाल्नुहुन्छ। त्यहाँ तपाईँहरूको बच्चाहरू छ भने पछि आउनुभयो भने चाहिँ त्यहाँ खेलाउनु होला। अब त्यसको लागि मैले मेरो विचारमा शुल्क चाहिँ लिन्छ होला। यस्तो बनाएको छ, त्यो रेस्ट गर्ने ठाउँहरू यसो फोटो खिच्ने ठाउँ बनाएको रहेछ। हाम्रो यो शुल्क लिने ठाउँ होला विचारमा। अनि हाम्रो चाहिँ गेट टेम्पो स्ट्यान्ड त्यो हो। तपाईँहरूले सवारी साधन टेम्पो त्यहाँ राख्न पाउनुहुन्छ अथवा त्यहाँबाट पाउनुहुन्छ कता जानु पऱ्यो भने। यो हाम्रो होटल लाइनको एरिया, यहाँ तपाईँले के के खानु मन छ त्यहाँ पाउनुहुन्छ। र हाम्रो यो वासरुम भएको थियो। अनि हाम्रो चाहिँ अब अगाडिको सबैभन्दा अगाडिको चाहिँ अथवा पछाडिको गेट। धरानको पानी आएपछि धरानको आधी पानी खाने ठाउँ यो ट्याङ्की। तर अहिले कति ठाउँबाट पानी चाहिँ यसमा अहिले पलाएको छैन। तपाईँले यो देख्नुभएको मेयर साहब र उपमेयर साहबको नाम हो। तपाईँलाई जुम गरेर देखाउँछु। अहिले मैले दत्तकुमार दाईसँग कुरा गर्दाखेरि दत्तकुमार दाईले भन्नुभयो एकपल्ट हामीले माथि तम्मरमा गएर पनि रिसर्चिङ गऱ्यौँ भन्नुभयो। अनि यो हाम्रो पहाड छेड्ने कुरा थियो। तर अहिले के भएछ भन्दा यो पहाड छेड्न त नहुने, यो माटो चाहिँ यो माटो ढुङ्गा खस्रिने ढुङ्गा र माटो रहेछ। अनि यसलाई अहिले यहाँबाट नहुने अरे। यो चाहिँ तपाईँहरूको के भन्छ, अब पानी धरानमा आउनु पऱ्यो भने त त्यही हाम्रो त्यो चतरा सप्तकोशीबाट आउँछ अरे, उताबाट पाइपमा लगाएर होइन। अब उताको चतरा र नगरपालिकासँग समन्वय गर्दै त्यहाँ समन्वय गर्दै आउने अरे, पानी ल्याउने अरे। अब कसै कहिले ल्याउने। तर यो चाहिँ भनेको चाहिँ बजेट सानो बजेटले कुरा हुनेवाला होइन, ठुलो बजेट चाहिन्छ। सरसहयोगले पनि नपुग्ला। तर यो बजेटमा चाहिँ अब हाम्रो खरबौँ लाग्ने हुन्छ पाइप लगाएर ल्याउँदाखेरि। अहिले चाहिँ अब दाइले भनेअनुसार चाहिँ अझ दाइले भनेअनुसार त्यसो भन्नुभयो। र हाम्रो अब लास्ट फाइनल चाहिँ भनेको चाहिँ पानी हाम्रो चाहिँ ट्याक्कै आउने भनेको धरानमा पुरा पानी सबै पानी चाहिने भनेको चाहिँ सप्तकोशी चतरा ल्याएर नै गर्ने रहेछ भन्ने चाहिँ कुरा बुझियो। यो तपाईँले देख्नुभएको छ यो पाइपहरू भित्तामा हेर्नु, म जुम गर्दा तपाईँलाई। यहाँ छ पाइप, यहाँ छ पाइप। अनि म चाहिँ के भन्नु गइरहेको छु भन्दाखेरि हाम्रो पानी नखोजेको त होइन, पानी खोज्ने हो, धरानमा पानी खमै भन्ने हो। उहाँ पनि ऊ यस्तो उहाँले एउटा सानो काठे ब्रिज उहाँको समूहले अब यो बनाउँदा बनाउँदा पनि नभएर चाहिँ अब के हुन्छ भने यी पानी यस्तो छैन, त्यहाँबाट पानी कहाँ भएको छ, पानी नै पलाउँदैन। कतिपय ठाउँमा पानी छैन, कतिले खान पाएका छैनन् र कतिले चाहिँ अब राम्रो भनेको छन्, कतिले नराम्रो भनेको छन्। तर म त्यस्तो भन्दा राम्रो नराम्रो भन्ने पक्षमा छुइनँ। तर चाहिँ अहिले पानी नभएको हुनाले, पानी नपलाएको हुनाले अहिले हाम्रो यो यत्तिकै पाइपहरू लडिरहेछ। कतिमा पानी होला, कतिमा पाइपमा पानी नहोला, देखिहाल्नु भएको छ। अब हुन त मेरो एरिया पनि अब म धरान 15 यता माथि भित्तामा बस्दाखेरि भित्तामा पानी आउने सम्भावना छैन र छैन पनि। अब तल तपाईँको तल रोडबाट माथि भित्तामा लगेछन्, अब त्यो पानी नपुग्ला, यो पाइपमा पानी कुद्दैछ, नपुग्ला। तर त्यसमा मेरो कुनै पनि एउटा अब त्यसमा मेरो एउटा बोल्ने कुनै उयो छैन। अब बिस्तारै बिस्तारै त्यो पनि होला भन्ने कोसीको पानीलाई मैले पनि वेटिङमा राखेको छु। कोसीको पानी आउला र पछि गरौँला भन्ने चाहिँ मेरो सोचाइ छ। अब यसमा चाहिँ म साथ दिन्छु। तर चाहिँ अब कतिपयले त नरिसाउनु होला, म नरिसाउने म पनि पर्छु, किनभने मैले पनि पानी भेटेको छुइनँ। अहिले मेरो बमधाराको पानी हल्का आउँछ र त्यही प्रयोग गरिन्छ। अब यस्तो बेला त यो बर्खा मास त पानी त भइहाल्छ, तर हिउँदोमा चाहिँ अलिक गाह्रो हुन्छ। तर अब हाम्रो हर्क साम्पाङज्यूले त्यसलाई छिटो भन्दा छिटो गर्नुहुन्छ होला भन्ने। तर यो योजना भनेको चाहिँ अब माथि तहबाट आउनुपर्ने हुन्छ, सानो रकमले हुँदैन। अब यो पनि हुन्छ होला। यो अलि देखिराख्नुभएको फुलबारी बगैँचाहरू भनौँ न, म कुनै बेला आएको थिएँ यताखेर सुक्खा टाइममा आएको थिएँ।
पुरै यो तपाईँको सुकेर कक्रा कुक्रुक भएको थियो, अब अहिले चाहिँ हरियो रहेछ भन्नुभयो पानी। यो थिएँ तपाईँहरूलाई मैले देखाएँ। यो हाम्रो यी खानेकुराहरू, रुख बिरुवाहरू ठुलो हुँदै गर्छन्, हरियो झाँगिँदै गर्छन् कतिपय। यी यस्तो छ, हरियो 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 अहिले भएको छ हाम्रो यो हर्क साम्पाङ पार्कमा। म अस्ति यो पार्कमा आउँदा खरेडी थियो, हुन त समय पनि त्यस्तैमा आएको थिएँ, तर अहिले चाहिँ यो पार्क हरियाली भएको छ। कतिपय बिरुवामा फुल राखेको छ, लागेको छ। यहाँ माथि हाम्रो श्रमदान गर्नेहरू श्रम गर्नुभएछ, तपाईँलाई देखाएको छु म, हेर्नु सक्छ। हाम्रो धरान यस्तो छ कि यो धरानबाट म बसेकोबाट 15 मिनट गाडी माथिबाट गयो भने चिसो भेटिन्छ, यही ठाउँबाट 15 मिनट तल गयो भने तातो गर्मी भेटिन्छ। र यो ठाउँ मिडियम छ। हाम्रो धरान चाहिँ टक्क तपाईँको बसेको एउटा कुर्सी जस्तो छ, बिचको बस्ने खुट्टा र अनि तपाईँको माथि अडिने टाँसिने भाग र बस्ने भाग हुन्छ नि, हो त्यस्तै। अब तपाईँहरूले हेर्नु त यो हामीलाई प्राकृतिकले यति मजाले यो मन पराएको छ कि धरानलाई। त्यो माथि कुहिरो देखिरहेको भने त्यो कुहिरोदेखि अलिक माथि गएपछि गयो, त्यसो कुहिरोदेखि 1 किलोमिटर उकालो गएपछि हाम्रो चिसो भेटिन्छ, अर्थात् उत्तिसको रुख भेटिन्छ। र त्यही त त्यो 1 किलोमिटर तल झरेपछि यो म बसेको ठाउँमा चाहिँ विभिन्न थरीको रुखहरू भेटिन्छ। र यहाँदेखि 15 मिनट तल गएपछि तपाईँको गाडीमा गएपछि भनेको त्यहाँ सखुवाहरू भेटिन्छ, तातो ठाउँ। यस्तो ठाउँमा हामीलाई धरानले हाम्रो मौसमले साथ दिएको ठाउँ छ। यसो अनि धरानलाई अब पहिले लाउरेको सहर भन्थे, अब अहिले त लाउरेहरू यहाँबाट छोडेर ब्रिटिसतिर लागे, हङकङतिर लागे, कता कताबाट उनीहरूको आइडी थियो त्यहाँतिर लागे। अहिले हामी चाहिँ यता अब छौँ अलिअलि बसी बसाइ यस्तो छ। तर प्राकृतिकले हामीलाई मन पराएर बसाएको ठाउँ। अब त्यो कुहिरो यहाँनिर तल आएको छैन र आउँदैन पनि, त्यो त्यहीँ टाँसिरहेको छ। तपाईँलाई कुनै बेला म भेटारमा गएर अपडेट गरौँला। तपाईँहरूले देख्नुभएको यो बाटो यसरी हुँदै यहीँ भित्रबाट त्यो मकालु लेखेको ठाउँबाट जुम गरेर देखाउँछु। मकालु लेखेको ठाउँबाट यसो हुँदै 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 यस्तो गरेर ऊ माथि देख्नुमा ढुङ्गा देख्नुहुन्छ, ढुङ्गा त्यहाँ छ। अनि यहाँ माथि गएर यहाँ माथिसम्म यो माथिको बिजुलीको पुलसम्म छ यो बाटो चाहिँ, यसो घुम्नु लागि टुरिस्टहरू। अनि यो माथि चाहिँ हाम्रो बेस क्याम्प हो, माथि हेर्ने अरे मान्छेहरू छन् यहाँ चाहिँ, तपाईँले देखाउनु छ। यो चाहिँ अब एउटा रमाइलो पार्क। यो अस्ति यो नाङ्गै थियो, अहिले लुगा लगाएछ हरियो भएर, होइन भने यो पानी नपरेर ध्वंस थियो, पानी नभएर होला यहाँ हाम्रो चेलीहरूले पानी हाल्नु थियो, यहाँ बस्ने चेलीहरूले यसरी यस्तो हरियो बनाउनु छ। ड्रागन फ्रुटहरू भएछ, ड्रागन फ्रुटहरू खुब भएछ होइन, उम्रिएछ। अनि यो आँपहरू बगैँचाहरू यहाँ छ। हाम्रो अहिले फुलहरू गोड्ने हुनुहुन्छ र देखिन्छ, हेर्नुहोस् अहिले फुलहरू मजाले फुलेको रहेछन्, फुल्दैछन्, फुल्ने रेडी हुँदैछ।